आयो चोरीको रातैमा, चोरीको रातैमा, तिमी फुल्यौ गण्डकीतिरैमा, कपाल फुलाइदेऊ, कपाल फुलाइदेऊ, माया लाउन मेरो कपाल। नमस्ते अडियन्स, दर्शक महानुभावहरू, केवल बुद्धभूमि नगरपालिका वडा नम्बर 9 चौवन्नपुरबाट प्रत्यक्ष रूपमा आफ्ना भनाइहरू अभिव्यक्तिहरू दिएकोमा यो भनाइ कस्तो छ? यो एउटा गीतको यो मार्मिक ढङ्गले केलाउने एउटा उत्कृष्टताको एउटा मुहार हो। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? साथै अहिले विरलै मात्रामा घटेका घटनाहरूसँग एउटा दोहोरिएको एउटा रिपिटेसन इकोको साउन्डको एउटा गीतका माध्यमबाट एउटा नयाँ ढाँचामा बदल्नका लागि एउटा नयाँ गीतको एउटा श्रृङ्खलाबद्ध रूपमा म उपस्थित भएको छु। मेरो टिम अथवा सुमन रेग्मी युट्युब च्यानल अफिसियलमा गई भिडियो राम्रोसँग हेरेर जस्तै भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र उस्तै रोमान्टिक प्रतिक्रिया अथवा आफूलाई मन परे राम्रो प्रतिक्रिया, मन परे नराम्रो प्रतिक्रिया कमेन्टहरू दिनुहुन आग्रह गर्दछु। अब साथै ढिलो नगरिकन अब केही विषयवस्तुतिर लम्कन चाहन्छु। अब अर्को दोस्रो गीतको श्रृङ्खलाबद्ध रूप अथवा स्वरूप निकोल गर्ने एउटा माध्यम मार्मिक ढङ्गका गीतहरू, साथै स्विट भोइसनेस र अब एउटा उल्लुको रूपमा एउटा राजनीतिको परिपाटीको विषयवस्तुको सान्दर्भिक वस्तुनिष्ठतालाई केलाउँदै अब एउटा म्युजिसियनका माध्यमबाट, एउटा कम्पोजरका माध्यमबाट एउटा नयाँ प्रतिबिम्ब शक्ति अथवा इनेट पावर, आफूमा भएको क्यापासिटी अथवा अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न मैले आफ्ना मनमा भएका कुराहरूलाई बाहिर निकाल्न चाहन्छु। अब ढिलो नगरिकन अब राजनीतिको एउटा गीत गाउन चाहन्छु। फोहोरी राजनीति भयो, नेतातन्त्र लुट भयो, यो भ्रष्टाचारी चालाले हाम्रो देश नै बन्दैन, यो भ्रष्टाचारी चालाले हाम्रो देशै बन्दैन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अब वाम गठबन्धन गर्नेछन् यो स्थानीय चुनावमा। त्यो चुनावमा लडे भने पनि अब तिनीहरूको हार निश्चय हुनेछ। तिनीहरूलाई त अब स्वतन्त्र पार्टीको घन्टीले घन्टी बजाउनेछ। तिनीहरूलाई त अब स्वतन्त्र पार्टीको घन्टीले घन्टी बजाउनेछ। अहिलेको युवा पिँढी, अहिलेको युवा पुस्तामा एउटा उत्प्रेरणा जागोस्। जय देश, जय स्वतन्त्र पार्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।